अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिका 7 मडेलचोर घर भई हाल कपिलवस्तु बाणगङ्गा नगरपालिकामा बसेर माछा पालन व्यवसायमा मनज्ञ आम्दानी गरिरहेका कृषक विशाल पाण्डे कृषि क्षेत्रमै उदाहरणीय पात्र बन्दैछन्।
मेरो नाम विशाल पाण्डे, म अर्घाखाँची छत्रदेव गाउँपालिका वडा नम्बर 7 देखि यो कपिलवस्तुको बाणगङ्गा नगरपालिका वडा नम्बर 5 मा माछा पालन गरिरहेको छु।
परिश्रम, धैर्यता र लगनशीलताले कसरी युवाले स्वदेशमै रोजगारी सिर्जना गर्न सक्छन् भन्ने स्पष्ट प्रमाण बनेका छन् उनी।
विदेशमा गर्ने दुःख यहाँ गर्नुपर्छ, विदेशमा कमाउने भन्दा 2 गुणा यहाँ कमाउन सकिन्छ साथीहरू। त्यही भएर नेपालमै के गर्ने सोचौँ, राम्रो छ। मैले गर्न लागेको करिब करिब अब 6-7 वर्ष भयो, राम्रै भइरह, राम्रै गरिरह। नेपालमा अहिलेको जेनेरेसनमा माछा पालनमा राम्रो प्रफिट छ।
हामीले कृषक पाण्डेसँग माछा पालनमा लाग्ने प्रेरणा, चुनौती र सफलताको यात्राका बारेमा गरिएको विशेष कुराकानी यहाँ प्रस्तुत गरेका छौँ।
यतिखेर चाहिँ हामी 7 थरीका विभिन्न प्रजातिका माछाहरू पालिराखेको छौँ। अरू चाहिँ हाम्रो यहाँ पाल्न लागेको चाहिँ हाम्रो करिब करिब 6-7 वर्ष हुन लागेको छ।
हजुर।
अनि यसै गरी माछा पालिरहेको छ।
यो कति क्षेत्रमा माछा पालन गर्नुभएको छ अहिले?
यो हाम्रो सबै गर्दाखेरि 7 बिघा जति छ।
हजुर, क्षेत्र ठुलो देखियो, कुन कुन किसिमका माछाहरू छन् यहाँ?
यहाँ चाहिँ 7 देखि 8 थरीसम्मका माछाहरू छन्।
हजुर।
सुरुमै हाम्रो सबभन्दा बढी पाल्ने भनेकै हामीले बैखी, रौँ कमन, सिल्भरहरू, बिगेटहरू अनि विभिन्न थरीका ग्रासहरू अनि कार्प जातिका माछा लगभग सम्पूर्ण हामीले पालिन्छ।
हजुर।
करिब करिब हामीले अहिले भुरा मात्रै कार्प जातिका 1 देखि 1.5 लाखसम्म हामीले भुरा हालेको छ। माछालाई सबभन्दा ठुलो कुरो हामीले पानीको मेन्टेनेन्स गर्नुपर्छ।
हजुर।
माछाको लागि सबभन्दा ठुलो कुरो पानी बन्न सक्यो भने दाना कम हाल्दा पनि हामीलाई फाइदा हुने गर्छ। माछा बेच्दा पनि सबभन्दा ठुलो कुरो हामीले पानी बनाउन सक्यो भने दाना हाल्दाखेरि तपाईँको 100%मा 35% मात्रै दाना हाल्दा पनि हुन्छ। त्यसमध्ये हामीले अब अहिलेको जेनेरेसनमा हामीले 7 बिघामा पानीको सन्तुलन राम्रो भएको कारणले हामीले 25% मात्रै दाना हाल्ने गरेका छौँ।
हजुर, कतिको फाइदा छ यो माछा पालनबाट अहिलेको अवस्थामा?
त्यो माछा पालनबाट फाइदा चाहिँ राम्रै छ, गर्न सकिन्छ भने राम्रै छ। आफूले ध्यान दिएर गर्नुपऱ्यो, सबै कुराहरू मेन्टेनेन्स गर्नुपऱ्यो। सरकारलाई अब माछा पालनमा कृषिमा अलि धेरै ध्यान दिनुपर्ने, अलि व्यवस्थित गर्नुपर्ने छ देखिन्छ। किनकि कृषकहरूलाई अलि अनुदानहरू यताउति दिनुपर्ने, मिसिनरी औजारहरू अलि व्यवस्थित मात्रामा पुऱ्याइदिन सके राम्रो हुन्थ्यो भन्ने।
हजुर। तपाईँको कृषिहरू गर्नुभएको छ र तपाईँलाई कतिको अनुदान आइरहेको छ, कतिको सहयोग मिलिरहेको छ अहिले सरकारबाट?
अनुदान चाहिँ त्यस्तो भनेर धेरै आएको छैन। अब कोही कतै फ्याटफुट नर्मल्ली त आइरहेको हुन्छ वर्षमा एकचोटि।
हजुर।
अब त्यसरी आउने भनेर सबै कुरा चाहिनेहरू कुरा मेसिनरी कुराहरूमा हाम्रो धेरैचोटि माछाहरू अक्सिजनै कम भएर मेसिनहरू नपाउँदाको कारणले मरेको नै कारण छ।
हजुर।
त्यो भएको हुनाले अलिकति ध्यान दिएर सरकारले यस्तो कुरामा अलि हेरिदिए भए हामीलाई नै राम्रो हुन्थ्यो भन्ने चाहना छ।
सरकारले ध्यान दिएर कृषकहरूलाई चाहिँ व्यवस्थित औजारहरू उपलब्ध गराइदियो भने, अनुदान, राम्रो अनुदान दियो भने चाहिँ जे होस् कृषिबाट पनि राम्रो आम्दानी गरेर देशमा बस्न सकिन्छ।
हजुर हजुर हजुर, एकदम सकिन्छ। हाम्रो नेपालको युवा पिँढीहरूलाई चाहिँ म नेपालमै के गर्न सक्नुहुन्छ भने एउटा न एउटा जे कृषिबाटै माछै पालनबाट भन्ने पनि छैन, अरू कृषि गरेर नि मनग्गे आम्दानीहरू हामीले ल्याउन सकिन्छ भन्ने सन्देश दिन चाहन्छु।
हजुर।
हामीले यो पानी चाहिँ हाम्रो एउटा उहाँ केप्टी छ, दुई तिनवटा केप्टी छ तल जमिन मुनिबाट हामीले केप्टीबाट तानेर मोटरले तानेर अनि पानी भरिन्छ। कोही अब आकाशबाट आएको पनि भरिन्छ भने प्लस हामीले पानी चाहिँ जति पनि योभन्दा बढी पनि अझै ल्याउन सकिन्छ तलबाट।
हजुर। अरू के के छ खतरा माछालाई जोगाउनका लागि? यो माथि यस्तो रसीहरू बान्नु भएको छ होइन?
यो चाहिँ हाम्रो यो माथि चरालाई आक्रमण गर्न सक्दैन माछालाई, भुराहरू।
हजुर, चराले भुराहरूलाई लिएर जान्छ।
हजुर, यो चाहिँ भुराहरू खाने भएर माथिबाट जाली लगाएको।
हजुर।
यो चाहिँ तल सर्पलाई छेक्नलाई यो भुराहरू।
ए सर्प पनि भित्र?
हजुर, भुराहरूलाई अलिक खाने धेरै डर हुन्छ, त्यो तलबाट यो सर्पको लागि हो भने माथिबाट चाहिँ हजुर चराको लागि हो।
ए हजुर, माथिबाट चराको लागि। अरू केही डर त हुँदैन अब माछालाई सर्प र चरा?
अरू सबभन्दा डर भनेकै हाम्रो अक्सिजन कम हुने हो। यो गर्मीको सिजनमा भनेको हाम्रो लगभग माछा मर्ने चान्स भनेकै 75% अक्सिजन कमबाटै हो।
हजुर।
अरू कुरा अब पानीको एमोनियाहरू अनि हाइड्रोजनहरू यिनीहरू कम भयो भने मर्ने सम्भावना बढी हुन्छ। त्यही भएर सबभन्दा बढी चाहिँ हाम्रो अक्सिजनमै ध्यान दिनुपर्ने कुराहरू हुन्छ। यिनी भनेको प्राकृतिक कुराहरू हो। अब यिनी त भइ नै हाल्छ अलिअलि त अब।